यो समीकरण सरकार बनाउन, सरकार परिवर्तन गर्नका लागि मात्रै होइन, यो देशका समस्या समाधान गर्न र देशलाई अगाडि बढाउनका लागि यो समीकरण बनाइएको। दिनै पछि सरकार फेरिन्छ कि फेरिन्छ कि फेरिन्छ कि जस्तो खालको अस्थिरताको स्थिति थियो, फेरिरहने स्थिति थियो, दाउपेचको स्थिति थियो, त्यसलाई अन्त्य गर्नका लागि यो समीकरण बनाइएको। अहिले केही मान्छेहरूले सौख जस्तो भएको छ, तिनीहरू पनि थाके। अब यो सरकार बन्नै नदिन कोसिस गर्दै थिए, बन्दैन भन्दै थिए, विश्वासको मत प्राप्त गर्दैन भन्दै थिए। झन्डै दुई तिहाई त नेकपा एमाले र नेपाली कांग्रेससँग मात्रै छ, बहुमतको कुनै कमी छैन। दुईटा पार्टीले सङ्कल्प गरेका छन् कि हामी चुनावसम्म सँगै जान्छौँ, चुनावलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउँछौँ र त्यसपछिको परिस्थिति कस्तो बन्छ विचार गरौँला। अहिले स्थिरता, स्थायित्व, सुशासन र विकास यी चिजका लागि हामी एकजुट हुन्छौँ भनेर दुईटा पार्टीले अठोट गरेका छन् भने यो सरकार ढल्ने त कुरा छोडिदिनुहोस्, हल्लिने पनि हुँदैन, यो हल्लिँदा पनि हल्लिँदैन। अब केही मान्छेहरूमा अलिकति भ्रम हुन सक्दछ।